Master key of all locks. Nepali राजनीतिको महत्त्वपूर्ण व्यक्तित्व डाक्टर गोपाल गुरुङज्यूको महावाणीसँगै तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज नेपाली राजनीतिको बारेमा एक खालको महत्त्वपूर्ण भलाकुसारी गर्नको निमित्त मैले नेपाली राजनीतिमा महत्त्वपूर्ण भूमिका खेल्दै आइराखेको राजनीतिक सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनको बागमती प्रान्तीय सभाको सदस्य साथै अनुशासन सभाको संयोजक शान्तवीर लामाज्यूलाई अतिथिको रूपमा निम्त्याएको छु। आज उहाँसँग रहेर नेपालको राजनीति सम्बन्धी एकदमै समसामयिक राजनीतिको विषयमा महत्त्वपूर्ण छलफल गर्नेछौँ। यतिखेर भने आजको हाम्रो अतिथि शान्तवीर लामाज्यूलाई नै स्वागत गर्न चाहन्छु। हजुर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
सर, आरामै हुनुहुन्छ?
एकदमै बिल्कुलै आरामै छु।
आजभोलिको दिनचर्या कसरी व्यतीत गरिराख्नु भएको छ?
निश्चय नै अहिले यो वर्षायाम छ। वर्षायाम भएको कारणले साङ्गठनिक कुराहरूलाई पनि अझ कसरी अब्बल बनाउने भन्ने एउटा त्यो मनभित्रको एउटा छटपटी थियो। त्यो छटपटीलाई सकेसम्म त्यसलाई राम्रोसँग अझ यात्रागत हिसाबले अगाडि लैजानुपर्छ भनेर त्यो मानसपटलबाट पनि त्यसलाई सङ्गठनलाई अझ मजबुत बनाउने हिसाबले त्यसलाई प्लेटफर्म अथवा त्यसलाई यात्रा सफल गराउनको निमित्त एउटा काम गरिरहेका छौँ होइन। त्यसको लागि चाहिँ अब वर्षायाममा पूर्ण रूपमा गाउँघरमा जान नसके तापनि आफ्नो कागजी रूपका कुराहरू कुराकानी भयो र सँगसँगै अब यो सङ्गठनलाई मजबुत बनाउने एउटा थलो एउटा मिडिया छ अथवा त्यो सामाजिक सञ्जाल अथवा यी आदि कुराहरू छ। यही ठाउँबाट चाहिँ यसलाई कसरी फ्लो गर्न सक्छ, अझ यसलाई अझ कसरी चाहिँ संसार सामु मङ्गोलको यो फिलोसफीले अझ कसरी चाहिँ बढाउने हो भन्ने कुरालाई चाहिँ अझ विशेष गरेर त्यही कुरामा चाहिँ ध्यान दिँदै अगाडि बढाउने क्रममा छु। र अरू यो वर्षायाम सकिसके पछाडि चाहिँ अझ फिल्डमा पनि जाने एउटा हाम्रो त्यो एउटा यात्रा चाहिँ बनाउँदैछु अहिले।
मङ्गोल नेसनल अर्गनाइजेसन जुन सङ्गठन छ, तपाईँहरूको सङ्गठनको नियमित कार्यक्रमहरू चाहिँ के के हुन्छ, हाम्रो दर्शक महानुभावहरूलाई बताइदिनुहोस्।
निश्चय नै मङ्गोल नेसनल अर्गनाइजेसनको महामानव डाक्टर गोपाल गुरुङज्यूले दिनुभएको एउटा जुन यात्रा छ, जुन चाहिँ निर्देशन छ, त्यो निर्देशन अनुसार अथवा त्यो मुताबिक नै विभिन्न खाले कार्यक्रमहरू हुन्छ। उहाँको विशेष गरेर उहाँको जन्मोत्सव कार्यक्रमहरू भयो, विश्व मूलवासी दिवस कार्यक्रमहरू भयो अथवा स्थापना दिवसहरू भयो र अन्य धेरै कुराहरू चाहिँ यो साङ्गठनिकभित्र आइरहने कुराहरू हुन्छ। त्यो कुराहरू चाहिँ मनाउने कुराहरू हुन्छ। यसलाई चाहिँ हामीले मनाउने क्रममा समय अनुकूल हरेक समयमा अझ विस्तृत रूपले लगिरहेका छौँ र यसलाई नै अब मनाउने क्रममा अब केही समय पछाडि हाम्रो मूलवासी दिवसहरू र सँगसँगै भोलि पनि अब हाम्रो यो मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको जन्मोत्सव अथवा 89औं जन्मोत्सव कार्यक्रम पनि छ भोलि, सायद 27 जुलाई भोलि शनिबार छ। शनिबारको दिन चाहिँ हामीले देशव्यापी रूपमा यसलाई चाहिँ अगाडि बढाउने कामलाई चाहिँ हामी यथावत रूपमा अथवा यथास्थानबाट नै भोलि जहाँ जहाँ हाम्रो मान्छेहरू हुनुहुन्छ, जहाँ जहाँ हाम्रो शुभचिन्तकहरू अथवा कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरू सबैजनाले चाहिँ जन्मोत्सव कार्यक्रमलाई पनि अझ भोलिकै दिनमा चाहिँ सशक्त रूपबाट एउटा संसार सामु बसिरहेका अथवा संसारमा रहने जति पनि हाम्रो शुभचिन्तकहरू छ उहाँहरूलाई यो कुरा चाहिँ प्रोभाइड गराउनको निमित्त हामीले भोलि बृहत् कार्यक्रमहरू देशभरि गराउनको लागि अगाडि बढिरहेका छौँ।
तपाईँले जुन डाक्टर गोपाल गुरुङजीको जन्मोत्सव भोलि अथवा 27 जुलाईमा मनाउने कुरा गर्नुभयो, तपाईँहरूले चाहिँ विशेष गरी हामीले जन्मदिन भन्ने बित्तिकै हामीले अब केक काट्ने खालको चलन हुन्छ, तपाईँहरूले चाहिँ डाक्टर गोपाल गुरुङजीको जन्म उत्सवमा केक काट्नुहुन्छ कि अथवा के तरिकाले मनाउँदै हुनुहुन्छ, त्यो कुरा नै खुलस्त पारिदिनुहोस् न।
हजुर, विशेष गरेर मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताज्यूहरूले जो मभन्दा अगाडिदेखि अब सिनियर्सहरू जो जो हुनुहुन्छ, लेजेन्ड व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले अहिलेसम्म मैले चाहिँ अब सायद अब योभन्दा अगाडितिर गर्नुभयो या गर्नुभएन त्यो चाहिँ मलाई ठ्याक्कै एक्ज्याक्ट थाहा भएन, तर पनि अहिलेसम्म मैले देखेको हिसाबले केक काटिरहेको चाहिँ खासै छ होला जस्तो लागेन होइन। सायद त्यही अब म आफैले पनि अनभिज्ञ छु त्यो कुरामा चाहिँ।
विशेष गरी डाक्टर गोपाल गुरुङजीको जन्म उत्सवमा चाहिँ के सन्देश दिन खोज्नु भएको अथवा कसरी सम्झिनुहुन्छ उहाँलाई?
हो, निश्चय नै Mongol national organisation founder president महामानव डाक्टर गोपाल गुरुङको जन्मोत्सव कार्यक्रम मनाउँदै गर्दाखेरि हामीले हिजोको इतिहासहरू सम्झिरहेका छौँ। म आफै पनि स्कुल लेभलमा पढ्दै गर्दा यहाँका शासकहरूले पृथ्वीनारायण शाहको जन्मोत्सव कार्यक्रम, राजा वीरेन्द्रको जन्मोत्सव कार्यक्रम, र त्यस्तै गरी यहाँका शासकहरूको विभिन्न जन्मोत्सव कार्यक्रमहरू मनाउँथ्यो र त्यो मनाउने क्रममा म आफै पनि स्टुडेन्ट भएको नाताले त्यो बेलाको त्यो समयमा जो पञ्चायतकालीन समय थियो अथवा जो बहुदल आउनुभन्दा अगाडितिर म सानो सानो हुँदादेखि नै त्यो खालको जन्मोत्सवहरू मनाउने गर्थ्यो। त्यो मनाउने क्रममा हामी सानो हुँदा विशेष गरेर उहाँहरूले चाहिँ चक्लेटहरू बाँडेर स्कुल लेभलमा चक्लेटहरू आकाशतिर फालेर चक्लेट टिप्न लगाउँथ्यो। त्यो चाहिँ एउटा के रहेछ भन्दाखेरि त्यो राजाहरूको जन्मोत्सवलाई चाहिँ अझ बढी सेलिब्रेट गराउने, त्यसलाई अलि अझ व्यापकता गराउनको निमित्त गरेको हो भन्ने मलाई अहिले लागेको छ। र त्यो बेला त्यस्तो खालको व्यक्तिहरूको जो हाम्रो वंशजको, जो हाम्रो पुर्खाहरूको कत्लेआम गरिएको थियो, गरिएको रहेछ अहिले हामीले बुझिरहेका छौँ होइन। त्यस्ता व्यक्तिहरूले जसले जेनोसाइड गरिरहेको थियो हाम्रो वंशको, ती व्यक्तिहरूको चाहिँ तपाईँको त्यो बेलातिर जो चाहिँ तपाईँको पौष 27 गते पृथ्वी जयन्ती भनेर मनाउने गर्दथ्यो र त्यस्तै गरी तपाईँको फागुन 7 गते प्रजातन्त्र दिवस भनेर, त्यस्तै गरेर तपाईँको अर्को फागुनको 2 गते राजा वीरेन्द्रको जन्मोत्सव भनेर यी थुप्रै जन्मोत्सवहरू मनाउने गर्थ्यो। त्यो मनाउँदै गर्दाखेरि अघि मैले भने चक्लेटहरू बाँडेर फालेर त्यसरी मनाउने त्यो उनीहरूले चाहिँ त्यो स्कुलमा स्कुलिङ दिइरहेको थियो अथवा त्यस्तो खालको चाहिँ अब उनीहरूले त्यो व्यवस्थाले चाहिँ त्यसरी सिकाइरहेको थियो। त्यो ठाउँमा चरम चपेटामा परेको म आफै पनि एउटा त्यो बेलाको तत्कालीन समयको एउटा विद्यार्थी भएको नाताले मैले त्यो सम्झिरहेको छु। र त्यसमा चाहिँ अब हाम्रो राजा, हाम्रो के अरे हाम्रो राजा चाहिँ अब प्राणभन्दा प्यारो छ भन्न लगाउँथ्यो होइन, प्राणभन्दा प्यारो छ हाम्रो राजा हाम्रो देश भन्ने त्यस्तो खालको त्यो उक्तिहरू चाहिँ उहाँहरूले दिनुहुन्थ्यो। त्यो दिने क्रममा हामीले मुख फुट्ने गरेर अथवा त्यो स्वरको नली फुट्नेसम्म हामीले कराउँथ्यौँ होइन, त्यसरी हिँड्थ्यौँ। तर त्यसले सारभूत रूपमा के दिँदो रहेछ भन्दाखेरि हाम्रो वंशको अथवा हाम्रो चाहिँ कुलको अथवा हाम्रो नस्लको चाहिँ अन्त्य गरेर ती बाहिरबाट आगमन गरेर अथवा आयातित भएर आएका जो व्यक्तिहरू, जो एडप्सन जो व्यक्तिहरू थियो, एडप्टेड भएर आएका, जो बाहिरबाट टिपेर ल्याएका जस्तो व्यक्तिहरूले चाहिँ त्यो उसको चाहिँ वंशजको अथवा उसको चाहिँ राजाहरूको चाहिँ त्यसरी चाहिँ ऊ दिँदै गर्दाखेरि त्यसले हाम्रो नष्टको निमित्त चाहिँ एउटा बाटो चयन गरेको रहेछ भनेर अहिले मैले बुझेँ। त्यसैको निमित्त अहिले आज आएर चाहिँ जन्मोत्सवको क्रममा महामानव युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको जन्मोत्सव कार्यक्रम छ, 89औं जन्मोत्सव कार्यक्रम भोलि हामी मनाउँदैछौँ देशैभरि। यो क्रममा चाहिँ अहिले हामीले के बुझिरहेका छौँ भने नस्लवादी शासकहरूले सञ्चालन गरेको अथवा त्यो गरिरहेको त्यो हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने त्यो स्लोगन सहितले उनीहरूले दिइरहेको कुरा थियो। त्यसले हाम्रो नष्टको निमित्त हाम्रो चाहिँ जति पनि जो हाम्रो परम्परा थियो, हाम्रो संस्कार संस्कृति थियो, रीतिरिवाज थियो, हाम्रो ती चिजहरूलाई नामेट पारेर उनीहरूले त्यसलाई त्यो स्लोगनलाई चाहिँ एकदमै हाइलाइट गरिरहेको थियो। अब त्यो स्लोगनलाई हाइलाइट होइन, त्यसलाई निभाउनको निमित्त अहिले मङ्गोल नेसनल अर्गनाइजेसनले समानता, स्वतन्त्रता र भातृत्वसहित सबै मानिस यो समाजमा समान रूपले बाँच्न पाउनुपर्छ, समान व्यवहार अथवा समान हैसियतले चाहिँ उभिन सक्नुपर्छ भनेर महामानव युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले चाहिँ उहाँले यो दर्शन दिएर आज हामी यो फिलोसोफीबाट नै अगाडि बढिरहेका छौँ। बढ्ने क्रममा चाहिँ सबैजनालाई जो चाहिँ तपाईँको दमन, शोषण, अन्याय, अत्याचारमा परिरहेका छन् होइन, जो विभेदमा परिरहेको छ, जो 80% अहिन्दू मूलवासी मङ्गोलहरू आज पनि तपाईँको जेरो निन्द्रामा सुतिरहेको छ, ती व्यक्तिहरूलाई चाहिँ अब Mongol national organisation founder प्रेसिडेन्टज्यूको भोलि हुँदै गरेको जन्मोत्सव कार्यक्रमले के कुरा, के ज्ञान अथवा के सन्देश दिन्छ भने निश्चय नै यही देशमा जन्मिएका हाम्रो बाउ पुर्खाहरू अथवा पुर्खाको रूपमा रहेका हामीलाई चाहिँ तपाईँको चेतना दिने अथवा हामी एउटा मङ्गोल अस्तित्वसहितको मान्छे हो भन्ने एउटा ज्ञान दिने अथवा दर्शन दिने महान व्यक्तिको जन्मोत्सव कार्यक्रम मनाउँदै गर्दा अब आउने आगामी दिनमा र अहिले पनि र आगामी आउँदै गरेको दिनमा पनि निश्चय नै हाम्रो भावी पिँढीहरूलाई Mongol national organisation founder president doctor Gopal गुरुङको जन्मोत्सव कार्यक्रमले चाहिँ उहाँहरूलाई एउटा के सन्देश दिन्छ भने आउने समयमा मान्छे जस्तो भएर बाँच्न सिकाउने, मान्छे जस्तो भएर चाहिँ रहन सक्ने अथवा तपाईँको विभेदको अन्त्य गर्नको निमित्त लड्न सक्ने एउटा सामर्थ्यसहित एउटा बाटो तयार गर्ने व्यक्ति, महान व्यक्ति चाहिँ महामानव डाक्टर गोपाल गुरुङ नै हुन् भन्ने कुरा चाहिँ भोलिको त्यो जन्मोत्सव कार्यक्रमले दिन्छ अथवा दिनेछ भन्ने मैले अठोट पनि लिएका छौँ। र साङ्गठनिक रूपमा सङ्गठनको सबै व्यक्तिहरूले पनि यो कुरोलाई उजागर गर्दै अझ सशक्त रूपले चाहिँ अगाडि लैजाने कुरालाई भोलिकै दिनले चाहिँ अथवा भोलिकै कार्यक्रमले सन्देश विश्वभर छरिएका हाम्रो मूलवासी मङ्गोलहरूले दिनेछ भन्ने हाम्रो त्यो एउटा ध्येय हो।
तपाईँ चाहिँ नेपालको राजनीतिमा पनि एक खालको महत्त्वपूर्ण भूमिका खेलेको छ। डाक्टर गोपाल गुरुङज्यूकै एजेन्डाहरूले नेपालको राजनीतिमा उथलपुथल गरिराखेको जो अवस्था छ, डाक्टर गोपाल गुरुङज्यूलाई तपाईँ व्यक्तिगत रूपमा चाहिँ कस्तो खालको नेता भनेर चिन्नुहुन्छ?
एकदमै महामानव, हामी अहिले महामानवको एउटा हामीले उहाँलाई चिनिरहेका छौँ। महामानव त्यतिकै हुँदैन, महान त्याग तपस्याहरू एउटा कन्ट्रिब्युसनको कुरा छ, उहाँले त्याग र तपस्या गर्नुभएको छ होइन। र मूलवासी मङ्गोलहरूको हक अधिकार र अस्तित्वसहित यो देशमा बाँच्न पाउने एउटा बाटो तयार गर्नको लागि लडिरहनु भएको महान व्यक्ति, उहाँ महान व्यक्ति भएकै कारणले आज संसारमा एउटा तपाईँको मङ्गोल नस्ल अथवा मङ्गोल वंशजकै मान्छे महामानव सिद्धा बुद्ध थियो। सिद्धा बुद्धले जन्माउनु भएको एउटा त्यो दर्शन जो चाहिँ तपाईँको समानता, स्वतन्त्रता र भातृत्व भन्ने कुरा छ, त्यही महा एउटा अजम्बरीको एउटा त्यो गहना भन्छौँ हामी, त्यो गहना जस्तै त्यो एउटा त्यस्तो खालको सन्देश अथवा त्यस्तो खालको व्यवस्था तयार गर्नुभएको महामानव सिद्धा बुद्ध हुनुहुन्थ्यो। महामानव सिद्धा बुद्धले जस्तै महामानव युग पुरुष अहिलेको हामी फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यू हुनुहुन्छ, उहाँले पनि यो संसारमा मान्छे जस्तो भएर बाँच्न पाउने एउटा सुदिन व्यवस्था तयार गर्नको लागि उहाँले धेरै त्यागहरू गरिसक्नु भएको छ। मैले अघि नै भने, त्याग र तपस्या सायद धेरै मानिसले गरेको हुनसक्छ, तर त्यो त्याग कुन ठाउँमा गर्यो, त्यो त्याग कस्तो ठाउँमा गर्यो भन्ने कुराले माने राख्दछ। र अहिले मलाई लाग्छ हाम्रो सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले त्याग र तपस्या यो ठाउँमा गर्नुभयो, जुन त्यो त्याग र तपस्याले आज हामी उभिन सकेका छौँ, जो कि उहाँले यो देशमा रहेको रोग वर्णभेदी व्यवस्थाले गाँजिएको यो अवस्था अथवा त्यो खालको तत्कालीन समयदेखि अहिलेसम्म चलिरहेको व्यवस्था यो चाहिँ तपाईँको ब्राह्मणिकल सोसल अर्डरबाट चाहिँ अडिरहेको छ र यसको अन्त्यको निमित्त उहाँले अथाह सङ्घर्ष गर्नुभयो, त्याग र तपस्या गर्नुभयो र उहाँ जस्तो व्यक्ति सायद यहाँ नजन्मिनु भएको भए सायद आज पनि हामी आज मङ्गोल भनेर हिँड्न सक्ने थिएनौँ र हामी अझै पनि ती नस्लवादी शासकहरूले जो चाहिँ तपाईँको बाहिरबाट आएर यहाँ शासन सत्ता ह्यान्डल गरिरहेका व्यक्तिहरूको अन्डरमा अझै पनि हामी बस्नुपर्ने थियो, जो अहिले हनुमानको रोल प्ले गरिरहेको मान्छेहरू हुनुहुन्छ उहाँहरू जस्तै हुने थियौँ हामी। र उहाँको दर्शन र सिद्धान्तको कारणले, उहाँले दिनुभएको महान दर्शन अथवा महान वाणीहरूको कारणले आज हामी एउटा चेतनशील हुन सकेका छौँ। त्यो चेतनशील हुने बाटोमा चाहिँ म मात्रै नभइकन समग्र यो देशको 80% अहिन्दू मूलवासी मङ्गोल लगायत र हिन्दू आर्य जो समुदायका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि एउटा सुदिन व्यवस्थाभित्र सबैले चाहिँ समानता हिसाबले, स्वतन्त्रता हिसाबले, भातृत्व भाव हिसाबले अगाडि बढ्न सक्छ भनेर उहाँले यस्तो दर्शन दिएको कारणले उहाँ चाहिँ निश्चय नै यहाँका शासकहरूभन्दा एकदम पृथक हुनुहुन्थ्यो। जो पृथक भएको कारणले नै आज उहाँको दर्शन सिद्धान्तले आज म बिउजिन सकेँ र म जस्तै मेरो घर परिवारहरू बिउजिन सक्नुभएको छ। समाज ओझ टोटली यहाँ रहेका ओल जो मङ्गल कम्युनिटीका व्यक्तिहरू जो हिजो सुतिरहनु भएको थियो उहाँहरू सबैले एउटा चेतनशील, एउटा अवेर गरेर अगाडि बढ्ने एउटा दर्शन दिनुभएको कारणले आज उहाँलाई मैले अगाडि त देख्न सकेन, नसके तापनि उहाँको एउटा दर्शनको कारणले आज उहाँलाई मैले फलो गर्न सकेँ र सकिरहेको छु। अझ मैले योभन्दा सशक्त ढङ्गबाट लानुपर्छ, पूर्ण अनुशासित भएर चाहिँ यो सङ्गठनको जति पनि नेता कार्यकर्ताहरूले चाहिँ पूर्ण अनुशासित भएर समाजले जो गलत तरिकाबाट समाज सञ्चालन गरिरहेको छ, समाजलाई एउटा तपाईँको हिलो छ्यापिरहेको छ, त्यो हिलो छ्यापिरहेको अथवा हिलो चाहिँ अब जिउभरि लतपत बनाएर राखेको व्यक्तिहरूलाई ती समाजलाई परिवर्तन गर्नको निमित्त हामीले धेरै कडा खालको चुनौतीहरूलाई सामना गर्नुपर्नेछ। त्यो सामना गर्ने एउटा सामर्थ्यसहित एउटा बाँच्न सक्ने एउटा शक्ति चाहिँ महामानव डाक्टर गोपाल गुरुङले दिनुभएको छ र उहाँलाई चाहिँ म यसरी अब्बल एउटा व्यक्तिको रूपमा चिन्दछु।
तपाईँले यति धेरै लामो भूमिका बाँधेर डाक्टर गोपाल गुरुङज्यूको गुणगान गाथाहरू गाइरहँदा तपाईँ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूकै सङ्गठनको बागमती प्रान्तीय सभाको सदस्य जस्तो जिम्मेवार र गरिमामय पदमा रहेर आफ्नो जिम्मेवारीहरू निभाइराख्नु भएको छ। साथै अनुशासन सभाको संयोजक भएर अगाडि बढिराख्नु भएको छ, आफ्नो मिहिन तरिकाले आफ्नो जिम्मेवारीहरू निभाइराख्नु भएको छ। कस्तो महसुस हुन्छ र बागमती प्रान्तीय सभाको चाहिँ अहिले मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक यात्राहरू चाहिँ कसरी अगाडि बढाइराख्नु भएको छ?
निश्चय नै एकदम राम्रो यो तपाईँको क्वेसन छ। मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको एउटा सदस्य तथा अनुशासन आयोगको एउटा संयोजकको भूमिका निभाएर अथवा सङ्गठनले मलाई त्यो नियुक्ति पत्र जब दिनुभयो, दिइसकेभन्दा अगाडिदेखि नै म जिल्ला सभा सिन्धुलीको अध्यक्षता ग्रहण गरिरहने बेलामा अथवा जिल्ला सभा सिन्धुलीलाई मैले ह्यान्डल गरिरहने बेलादेखि नै मैले के बुझिरहेको थिएँ भने, पहिलो कुरा मान्छेमा हुनुपर्ने गुणहरू, त्यो गुणभित्र पनि असली गुण चाहिँ मैले फैलाउन सक्नुपर्छ। मैले त्यो गुण चाहिँ साँच्चीकै समाजमा लगाउन सक्यो भने, चिनाउन सक्यो भने मात्रै म सक्सेस हुन्छु भन्ने मैले पहिला पनि सोचिसकेको थियो। त्यही कारणले मैले के सोचेँ भने, पहिलो कुरा त सङ्गठनलाई अगाडि लैजान र सशक्त बनाउनुको निमित्त समाजमा रहेका मान्छे अचेतन अवस्थामा रहेका जति पनि ती मानिसहरूलाई माथि उठाउनको निमित्त पहिलो आफू परिवर्तन हुनुपर्ने रहेछ। परिवर्तन हुन सकेको खण्डमा मात्रै ती विभेदमा रहेका, अन्याय अत्याचारमा रहेका र कुनै पनि आफ्नो अधिकारहरू के हो भनेर बुझ्न नसक्ने मानिसहरूलाई मैले निश्चय नै म अनुशासित हुन सक्यौँ भने मात्रै उहाँहरूलाई अनुशासन दिन सक्छु। अनुशासन पालना गराउनको लागि मैले केही न केही त मैले भूमिका निभाउनुपर्छ। म हिजो जस्तो थियो त्यस्तै हुनु भएन, मैले हिजोभन्दा आज परिवर्तन गरेर देखाउनु थियो भन्ने हिसाबले मैले जिल्ला सभा सिन्धुलीबाट नै, जिल्ला सभा सिन्धुलीको अध्यक्षता गरिरहँदा नै मैले त्यो कुरा बुझ्दै आएको थियो र त्यसको फलस्वरूप मैले 2 वर्ष कार्यकाल मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा सिन्धुलीको अध्यक्षता सकिसके पछाडि अथवा दोस्रो अधिवेशन सकिसके पछाडि मलाई बागमती प्रान्तीय सभा अथवा मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको एउटा बन्द सत्रबाट मलाई मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको सदस्य तथा अनुशासन आयोगको एउटा संयोजक जस्तो गरिमामय पदमा मलाई नियुक्ति गर्नको लागि नियुक्ति पत्र दिनुभयो। त्यहाँदेखि नै मैले अहिले अनुशासनलाई एकदमै सबैभन्दा समाज परिवर्तन गर्नको निमित्त मैले बारम्बार दोहोऱ्याएको छु। समाजलाई राम्रो सभ्य सुदिन समाज निर्माण गर्नको लागि त्यो समाजभित्र रहेका कुसंस्कार, कुसंस्कृति, कुरीतिरिवाज अथवा कुव्यवहारहरू छ जो समाजमा चाहिँ नचाहिने तरिकाले चाहिँ समाज त्यो चाहिँ सरलीकरण हिसाबले भन्दा पनि समाज अराजक ढङ्गबाट चलिरहेको समाजलाई परिवर्तन गर्नको निमित्त चान्चुने कुराले सक्दैन थियो। त्यसलाई पहिलो कुरा चाहिँ हामी आफै पूर्ण रूपमा त्यसलाई परिवर्तन भएर आउनुपर्छ र अथवा अनुशासित हुन सक्नुपर्छ। धैर्यता चाहिँ गुमाउनु हुँदैन, धैर्यतालाई चाहिँ सधैँ हामीले चाहिँ मानिरहनु पर्नेछ, धैर्यतालाई चाहिँ नै अगाडि लानुपर्छ भन्ने एउटा त्यस्तो खालको सोच, एउटा डाइनामिक लिडर हुन सक्नुपर्छ अनि मात्रै हामीले ती परिवर्तन गर्न सक्छु होला भन्ने हिसाबले नै मैले मङ्गोल नेसनल अर्गनाइजेसनको अहिले बागमती प्रान्तीय सभाको एउटा अनुशासन आयोगबाट मैले कुनै पनि कमी कमजोरी भएको खण्डमा पनि सङ्गठनको तर्फबाट अथवा कुनै हाम्रो कार्यकर्ताहरूले त्यस्तो खालको गलत क्रियाकलाप गरियो भने त्यसलाई पनि मैले मध्यनजर गरेर त्यसलाई सूक्ष्मभन्दा सूक्ष्म अध्ययन अनुसन्धानहरू गरेर त्यसलाई चाहिँ अब त्यो व्यवस्था कुनै पनि गलत कमी कमजोरीहरू भयो भने त्यसलाई मिलाउन सक्नुपर्छ, मिलाउन सक्ने एउटा सामर्थ्य बिल्डअप गरेर जानुपर्छ भन्ने एउटा त्यो स्ट्याटस मलाई दिएको छ। त्यो स्ट्याटसलाई मैले भगीरथ प्रयत्नका साथ यसलाई सम्पन्न गरेर त्यसलाई चाहिँ म एउटा जिम्मेवार लिन सक्छु भन्ने हिसाबले अगाडि बढिरहेको छु। यसमा चाहिँ केही त्रुटिहरू आउन सक्छ, म अहिले अभ्यासको क्रममा छु। अभ्यासगत हिसाबले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको सङ्गठनभित्र चाहिँ पहिलो कुरा पूर्ण अनुशासित हुनुपर्ने एउटा अनिवार्य छ। त्यो अनिवार्य अथवा त्यो कम्पलसरी पहिलो कुरा हो र सेकेन्डरी कुरा भनेको अनुशासनभन्दा बाहिरको कुराहरू होला। ती सेकेन्डरी कुराहरूलाई भन्दा पनि मैले कम्पलसरी कुरा चाहिँ अनुशासन अथवा डिसिप्लिनमा बस्न सक्नुपर्नेछ, त्यो डिसिप्लिनभित्र रहनुपर्छ। र त्यसै कारणले मङ्गोल नेसनल अर्गनाइजेसनको जति पनि नेता कार्यकर्ताहरू अथवा यसले दिएको दर्शन सिद्धान्तले दिएअनुसार चाहिँ समाजमा रहेका, अहिले हाम्रो नेपालमा रहेका अथवा यो देशमा रहेका जति पनि राजनीतिक दलहरू छ त्यो भित्र रहेका राजनीतिक दलहरूको चाहिँ तपाईँको अनुशासन नरहेको कारणले उनीहरूको तपाईँको अराजक गतिविधि चाहिँ एकदमै व्यापक रूपले बढिरहेको कारणले आज यो देश थिलो थिलो अथवा तपाईँको यो देशको राजनीतिज्ञ भन्ने अथवा राजनीतिक कर्मीहरूको चाहिँ हालत एकदमै खराब अवस्थामा छ भने मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ पूर्ण अनुशासित रहेर आफ्नो कार्यहरू, आफ्नो नीति कार्यक्रमहरू र आफ्नो प्रशिक्षण कार्यक्रमहरूलाई पूर्ण अनुशासित ढङ्गले लैजान सक्छ र लैजानको निमित्त हामी एकदमै प्रयत्न छौँ।
जति पनि हामीले जुन अनुशासनको कुरा गऱ्यौँ, डाक्टर गोपाल गुरुङज्यूको कुरा गरिरहँदा मङ्गोल नेसनल अर्गनाइजेसनबाट नै केही समूहहरू, केही झुन्डाहरू कारबाहीमा परेर अथवा बाहिरका ती व्यक्तिहरूले पनि आज मङ्गोल नेसनल अर्गनाइजेसनकै फलो फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूकै नाम लिएर तर छुट्टै पार्टी खोलेर छुट्टै झन्डा खडा गरेर छुट्टै नाम राखे तापनि डाक्टर गोपाल गुरुङज्यूको तस्बिरहरू, डाक्टर गोपाल गुरुङज्यूको विभिन्न फोटोहरू, उहाँको दर्शन सिद्धान्तको नै कुरा एउटै नै हो, तर नाम फरक गरेर एक खालको दुरुपयोग गरिराखेको अवस्था छ। ती त्यस्ता व्यक्तिहरूलाई चाहिँ कसरी के भन्न चाहनुहुन्छ र कसरी एक खालको होसियारी अथवा एक खालको खबरदार कसरी गर्नुहुन्छ तपाईँ?
एकदमै राम्रो प्रश्न। मङ्गोल नेसनल अर्गनाइजेसनको जो सङ्गठनबाट बाहिरिएका व्यक्तिहरू, जो कारवाहीमा परेका व्यक्तिहरू र सङ्गठनको विधि र विधान अथवा मेनिफेस्टोलाई नमानेर कति मान्छेहरू चाहिँ अब बाहिरिएका छन् अथवा कारवाहीमा परिएका छन्, तत्त मान्छेहरूले अथवा तत्त समूहहरूले ती अराजक गतिविधिहरू गरेर मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्टज्यूको फोटो राखेर, तस्बिर राखेर अराजक गतिविधिहरू गर्ने काम र यो सङ्गठनको दर्शन सिद्धान्तलाई अथवा त्यो प्रिन्सिपल र फिलोसफीलाई मिसयुज गर्ने काम गरिरहेको छ। निश्चय नै हो यो, किनकि परिचालित व्यक्तिहरूले अथवा ती कसैले सञ्चालनमा ल्याएका व्यक्तिहरूले जे पनि गर्न सक्छ, त्यसमा हाम्रो विशेष माने रहने कुरा हुँदैन। हामीले के मात्रै भन्छौँ भने ती अराजक गतिविधि गर्ने मान्छेहरू, ती सञ्चालित व्यक्तिहरूले जहिले पनि असल सङ्गठनलाई, असल एउटा महान दर्शन र सिद्धान्तसहित आएका व्यक्तिहरूको कत्लेआम गर्न सक्यौँ भने, उसको दर्शन र सिद्धान्तलाई सिद्ध्याउन सक्यौँ भने मात्रै उनीहरूले गरिरहेको जो प्रयत्न थियो त्यो प्रयत्न सक्सेस हुन्छ भन्ने सोच्दछ। तर कदापि यो कुरामा म तपाईँलाई के भन्न चाहन्छु भने यसरी दिव सपना सोचेर दिव सपना देख्ने मान्छेहरूले, अराजक ती धन्दा गर्ने व्यक्तिहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन सिद्धान्तबाट बाहिरिएर गएका व्यक्तिहरूले यसको फाउन्डर प्रेसिडेन्टज्यूको चाहिँ फोटो राखेर, फाउन्डर प्रेसिडेन्टज्यूले राख्नुभएको विभिन्न ती दर्शनको बुकहरू राखेर अगाडि राखेर उसले केही पुज्न खोजेको त्यो एकदमै गलत हो। किनकि ऊ आफै पहिलो कुरा सङ्गठनभन्दा बाहिर छ। सङ्गठनभन्दा बाहिर गएका अथवा कारवाहीमा परेका व्यक्तिहरूले डाक्टर गोपाल गुरुङको नाम लिएन भने सायद उनीहरूको चुलो बल्नेवाला छैन। किनकि स्वचालित मान्छे आफ्नो हिसाबले चल्दछ, तर परिचालित मान्छेहरू अर्काले परिचालन गर्दाखेरि चल्ने कुरा हो। जबसम्म ती व्यक्तिहरूलाई, ती झुन्डाहरूलाई त्यस्तै खालका बाहिरी रूपका मानिसहरूले अथवा बाहिरी चिज अथवा कुनै न कुनै ठाउँबाट सञ्चालनमा आएका व्यक्तिहरूले चाहिँ डाक्टर गोपाल गुरुङको दर्शनलाई मिसयुज गर्न चाहन्छ। मिसयुज गर्ने व्यक्तिहरू चाहिँ निश्चय नै के गर्न चाहन्छ भने यो सङ्गठनको जति पनि अन्तर्राष्ट्रिय रूपमा, राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय रूपमा उहाँको हिजोको दिनदेखि कमाउनु भएको एउटा लेगेसी थियो, जो विरासत थियो, त्यो विरासतलाई ढलाउन सक्यो भने मात्रै यहाँका नस्लवादी शासकहरूलाई टेवा दिन सक्छ। एउटा खम्बाको रूपमा चाहिँ हामी उभिन सक्यौँ भने त्यहाँबाट प्रत्याभूत गरेको केही थोरै चारोहरूले उसको घर परिवार, उसको चाहिँ तपाईँको प्राइभेट त्यो ऊ छ, के अरे उसको धन्दा छ, ती प्राइभेट धन्दालाई सक्सेस बनाउन सक्छ भन्ने उसको मेन ध्येय हो। यी ध्येय हुने मान्छेहरू निश्चय नै मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन सिद्धान्तबाट टाढा रहनेछ। ती टाढा रहने मानिसहरूको निमित्त म के एउटा चुनौती अथवा के चाहिँ कुरा चाहिँ उहाँहरूलाई भन्न चाहन्छु भने मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन सिद्धान्तबाट बाहिरिएर अथवा कारवाहीमा परिसकेका व्यक्तिहरूले यसको मिसयुज गरेर कुनै जो चाहिँ तपाईँको शत्रु पक्षको रूपमा अगाडि बढेर उसको सपोर्टबाट अगाडि बढ्ने व्यक्तिहरू निश्चय नै भोलिको दिनमा जो अफगानिस्तानको अशरफ गानी थिए, अशरफ गानीहरूको जस्तो अवस्था निश्चय हुनेछ। किनकि जसले वंशगद्दारको काम गरिरहेको छ, जसले चाहिँ आफ्नो भोलि आउने ती भावी पिँढीहरूको गर्दन रेट्ने कामको लागि उनीहरू तयार भइरहेको छ र सीमित स्वार्थ प्राप्तको निमित्त अगाडि बढिरहेका व्यक्तिहरू निश्चय नै अशरफ गानीको जस्तो अवस्था र तपाईँको विभिन्न देशका जो शासकहरूको समर्थनमा जोड्दै आफ्नो वंशको गद्दार गर्ने, वंशको चाहिँ तपाईँको गर्दन रेट्ने काम जहाँ जहाँ गरिरहेको छ ती मान्छेहरू आज सारा ठाउँबाट चाहिँ हारिरहेको छ, ती मानिसहरू भागिरहनु पर्ने अवस्था छ। त्यसरी नै यहाँका हाम्रो सङ्गठन अथवा आफ्नो वंश र आफ्नो ती जो पछाडिको पिँढीहरूलाई गद्दार गर्ने मानिसहरू निश्चय नै भोलिको दिनमा यो देशबाट एकदमै दर्दनाक अवस्थाबाट उनीहरूले चाहिँ त्यो आत्मग्लानी बोधसहित अगाडि बढ्नुपर्छ अथवा भागिनुपर्छ भन्ने मैले चाहिँ उहाँहरूलाई एउटा चुनौती पनि दिन चाहन्छु। यो हजुर
जो तपाईँले जो भन्नुभयो डाक्टर गोपाल गुरुङजीको दर्शन सिद्धान्त अथवा उहाँको पुस्तकहरूको, उहाँको तस्बिरहरूको, उहाँको नामको बेचेर एक खालको धन्दा गरिरहने व्यक्तिहरूले चाहिँ तपाईँ वंशगद्दार भन्नुहुन्छ।
हजुर
नेपाली राजनीतिमा अहिले नेपालको समसामयिक राजनीति, नेपालको यो नेपाल भन्ने मुलुकमा विभिन्न घटनाहरू घटिराखेको छ।
हजुर
देशको अवस्था एकदमै थङथिलो अवस्था छ, आर्थिक मन्दी छ, समस्या समस्या जस्तो छ। जस्तै यो देशको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू चाहिँ अभावै अभावमा छ, शासकहरू एक खालले खिचातानी रमाएर दाजुभाइ बाँडीचुँडी खाइराखेको छ। यतिखेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको अभाव चाहिँ कतिको खड्किरहेको महसुस हुन्छ?
निश्चय नै यो देशमा जति पनि यहाँको स्थापित भइसकेको भन्ने अथवा इस्ट्याब्लिस जो जो राजनीतिक दलहरू छ ती सबै फेलियर दलहरू हो। यो सबैले देखेकै कुरा हो। र यो फेलियरवाला अथवा जो नाजीवादी अथवा फासिस्टवादी विचार र सिद्धान्तबाट ग्रसित अथवा त्योबाट सञ्चालित यहाँका राजनीतिक दलहरू अबको केही समय पछाडि एउटै मात्र रूपमा चाहिँ उनीहरू एउटा दल बन्नेवाला छ, जसले चाहिँ आज यो देशको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई अथवा मङ्गोल समुदायको मानिसहरूलाई भ्रम सिर्जना गराउनुको निमित्त विभिन्न राजनीतिक दलको नाममा उनीहरूले एउटा त्यो भड्गालोहरू चाहिँ निर्माण गरिरहेको छ। अब यिनीहरूको दिन लामो छैन, किनकि पहिलो कुरा तपाईँलाई म के भन्न चाहन्छु भने जब कुनै पनि देशको जनता नागरिकहरू राजनीतिक रूपले चेतनशील बन्न सक्दैन अथवा हुँदैन, तबसम्म यी शासकहरूले एकदमै मजासँग एकदमै सरल ढङ्गबाट चाहिँ उसलाई सञ्चालन गर्न सक्छ। यदि त्यो देशको जनता अथवा नागरिकहरू राजनीतिक शक्तिबाट अथवा राजनीतिक चेतनशील अथवा शैक्षिक चेतनशील बन्न सकेको खण्डमा ती शासकहरूले भ्रम सिर्जना गर्न सक्दैन। अब जबसम्म यहाँका शासकहरूले हिजो राणाकालदेखि, पञ्चायतकालदेखि र बहुदलकालदेखि र अहिलेको तपाईँको बिस्तारै पछाडि 10 वर्ष कथित जनयुद्धको नामदेखि र त्यसको पछाडि तपाईँको 62-63को जनआन्दोलन र त्यसको पछाडि जब लोकतान्त्रिक व्यवस्था आउँदासम्म पनि यहाँका खलनायकको रूपमा भूमिका निभाइरहने जो चाहिँ अहिले यहाँ नायकको रूपमा अगाडि देखिरहेको छ, जसको चाहिँ पर्दा पछाडिबाट उनीहरूले खलनायकको भूमिका खेलिरहेको छ अथवा रोल प्ले गरिरहेको छ, यी रोल प्ले गरिरहेको मानिसहरूले असली रूपमा लोकतान्त्रिक व्यवस्था आइसक्दा पनि लोकतन्त्रको धज्जी उडाएर उनीहरूले निश्चय नै लोकतन्त्रलाई करापुरूप पारेर यहाँका चेतनशील हुन खोजेका व्यक्तिहरूलाई पनि सदाको निमित्त निमिट्यान्न अथवा नामेट बनाउन खोजिरहेको छ। यी खोजिरहेको दलहरूको अब चाहिँ के हुन्छ भने मङ्गोल नेसनल अर्गनाइजेसनको जति पनि दर्शन सिद्धान्तबाट प्रेरित भएका, इन्सपायर भएका जति पनि हाम्रो शुभचिन्तकहरू हुनुहुन्छ अथवा तपाईँको यसको आधिकारिक सदस्यहरू हुनुहुन्छ, यी व्यक्तिहरूले अब कहिले पनि उनीहरूको त्यो चङ्गुनमा पर्न सक्दैन। अब त्यो चङ्गुन जबसम्म पर्थ्यो, जो चाहिँ तपाईँको आदिवासी जनजाति स्वीकारेर, मतवाली स्वीकारेर अथवा अनार्य स्वीकारेर, किराँती स्वीकारेर अथवा पहिचान स्वीकारेर अगाडि बढिरहेका यी व्यक्तिहरू जबसम्म यहाँ सलबलिन सक्छ तबसम्म मात्रै उनीहरूको राजनीतिक दल अथवा यहाँको स्थापित भन्ने काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, स्वतन्त्र, घन्टी यावत जे जे भन्छ उनीहरूले ती चिज रहन सक्छ। अब यहाँका मूलवासी मङ्गोलहरू मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन सिद्धान्तबाट जो मान्छे इन्सपायर छ, जसले चाहिँ यो प्रेरित भएर अगाडि बढेको छ, उसको चाहिँ कार्यकर्ता, सदस्य, शुभचिन्तकहरू आज लाखबाट करोडको रूपमा कन्भर्ट हुँदैछ। अबको दिनमा निश्चय नै मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन सिद्धान्तबाट प्रेरित भएका मानिसहरू जो जो हुनुहुन्छ उहाँहरूपट्टि पल्ला भारी भइसके पछाडि निश्चय नै यहाँका राजनीतिक दलहरू सदाको निमित्त नामेट हुनेछ र मङ्गोल नेसनल अर्गनाइजेसनको उदय हुनेछ। उदय हुने जब तपाईँले भन्नुहोस्, जो 100बाट झऱ्यो भने एकदमै घातक कुरा हो नि त। 100बाट तपाईँ गन्ती गर्नुहोस्, 100बाट 99, 99बाट 98, 97, 96, 95, 94, 93, 92 हुँदै 91 हुँदै 90मा झर्छ भने त्यो एकदम घातक सिद्धान्त हो। र मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ के हुँदैछ भने आज 0बाट 1, 2, 3, 4, 5, 6, 7, 8, 10 हुँदै 20, 40 हुँदै अब मासतिर बढ्दै जाने क्रम छ। यो पिँढी एकदम थपिँदैछ। यो पिँढी थपिँदै गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन उदय निश्चय नै यो देशमा एकदमै अग्रपङ्क्तिबाट बढिरहेको छ भने यहाँका शासकहरू जसले नस्लवादी चिन्तन र तपाईँको डिस्क्रिमिनेसनको हिसाबले अगाडि बढिरहेको थियो, यिनीहरूको अन्त्य निश्चय नै छ। अन्त्य हुनु चाहिँ हिजोको दिनमा म आफै पनि माओवादी शुभचिन्तक, माओवादी भोटर्स र त्यहाँदेखि माओवादीको समर्थकको रूपमा अगाडि बढिरहेको व्यक्ति। मेरो घर जिल्ला सभा, जिल्ला सिन्धुली, सिन्धुलीको सुनकोशी गाउँपालिका पछिल्लो संरचना अनुसार अथवा पछिल्लो नामाङ्कन गरेको अनुसार चाहिँ सुनकोशी गाउँपालिका वडा नम्बर 7 मा मेरो जन्म भएको थियो। त्यो ठाउँबाट कति 10 वर्ष जनयुद्धको त्यो बन्दुकको नालबाट सत्ता कब्जा गर्छु भन्ने मानिसहरूले जब त्यो कुराहरू ल्याउँदै थिए, त्यो बेला म पनि करिब करिब 12, 14, 15 वर्षसम्मको उमेर भएको कारणले मैले 10 वर्ष जनयुद्धको ती सबै कुरा नालीबेलीहरू चाहिँ अथवा तिनीहरूले गरिरहेको कुराहरू देखेको थिएँ, तर उनीहरूले गरिरहेको भित्री कुरा मलाई थाहा थिएन। त्योबाट उठेर आएको व्यक्ति म र अहिले चाहिँ म के भन्छु भने यिनीहरूको त्यो कथित जनयुद्धबाट चाहिँ भ्रमित कुराहरू ल्याएर हाम्रो मानिसहरूलाई मारिएको कुरा पनि प्रष्टसँग थाहा छ। त्यसैले म के भन्छु भने यी यस्ता व्यक्तिहरूले ल्याएको कुराबाट अब कहिल्यै पनि मान्छे झुक्किनेवाला छैन। जो झुक्किन्छ त मैले अघि भने सामदाम र दण्डभेदको नीतिबाट ग्रसित भएका र तपाईँको आदिवासी जनजाति स्वीकारेका, मतवाली स्वीकारेका मानिसहरू मात्रै त्यसमा भ्रममा पर्नेछ अथवा उसको छोराछोरी, उसको चाहिँ अब केही सन्तानहरूलाई चाहिँ तपाईँको जागिर अथवा केही चिजहरू अथवा एउटा प्रलोभन चाहिँ पाउँछ अथवा त्यो दिन्छ भन्ने एउटा प्रलोभनमा परेका व्यक्तिहरूले मात्रै समर्थन गर्नेवाला छ। ती समर्थन कालजयी रूपमा लामो जाने छैन, त्यो निश्चय नै टुङ्गिनेछ, टुङ्गिने ठाउँमा हो। उनीहरू 100बाट अब बिस्तारै 90, 80, 70मा झर्दैछ भने हाम्रो चाहिँ तपाईँको त्यो हाइट अथवा त्यो हाम्रो चाहिँ त्यो लेभल चाहिँ माथि बढेको कारणले अबको आउने 84 सालदेखि चाहिँ अब हाम्रो निश्चय नै विजयको यात्राहरू अगाडि बढ्नेछ भन्ने मैले लागेको छ।
जति पनि यो लामो एकदमै मजाले विश्लेषण गर्दै तपाईँले यो जवाबहरू दिइरहँदा पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसनको यात्रा चाहिँ बढ्दो क्रममा छ, प्रगति पथमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन लम्किरहेको छ भन्ने कुरा बुझिन आउँछ।
हजुर हजुर
अब भने हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ। यहाँले जुन मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा र नेपालको समसामयिक राजनीतिको बारेमा एकदमै महत्त्वपूर्ण तरिकाले एकदमै प्रश्न दिनुभयो। पक्कै पनि हामी यो मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा अथवा यो देशमा मङ्गोल नेसनल अर्गनाइजेसनको आवश्यकता खट्किरहेको कुराहरूबारे एक खालले छलफल गरिरहँदा, बहस गरिरहँदा, मङ्गोल नेसनल अर्गनाइजेसनको आवश्यकताहरूको बारेमा हामी व्याख्या गरिरहँदा यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूले चाहिँ यो देशकै खलनायकहरूलाई नै अथवा शासक मानिराखेको छ। जुन खलनायकहरू नै शासक छ भन्ने कुरा चाहिँ हाम्रा बहुसङ्ख्यक जनताहरूले बुझिराखेको छैन र जो आफूलाई जनजाति आदिवासी मतवाली भनेर स्वीकारिराखेका, बुझबुझाइराखेका, स्वीकारेका र जो मूलवासी मङ्गोलहरूमाथि नै एक खालले आक्रमण गरिराखेका मान्छेहरूले चाहिँ यो देशलाई अगाडि बढाउनको लागि अथवा मूलवासी मङ्गोल अथवा मङ्गोल नेसनल अर्गनाइजेसनकै यात्रालाई तगारो हालिराखेको अवस्था यो देशमा अहिले भइराखेको समसामयिक अवस्था हो।
हजुर,
अब भने यो देशको जनताहरू पनि अघि तपाईँले भन्नुभयो जस्तै राजनीतिक रूपमा चेतनशील बन्दै गइराखेको अवस्था छ। अब यो हाम्रो पोडकास्ट, यो हाम्रो एक खालको छलफल, यो खालको भलाकुसारी हेरेर बसिरहनुभएका सम्पूर्ण देश परदेशमा रहनुभएका मङ्गोल नेसनल अर्गनाइजेसनका कार्यकर्ताहरूले अथवा हाम्रो यो मिडियाको शुभचिन्तकहरू, यो मिडियाको अब दर्शक महानुभावहरूले चाहिँ के भन्न चाहनुहुन्छ?
एकदमै राम्रो कुरा, किनकि मैले लामो भूमिकासहित धेरै कुराहरू भनिसकेको छु र यस्तो कुरा धेरै छ, अथाह छ हामीसँग, तर पनि हामीले प्रस्फुटन गर्ने समय नपाएको कारणले धेरै कुराहरू राख्न सकिएन। र अहिले पनि म के भन्छु भने हाम्रो समयको अभावको कारण धेरै कुराहरू नराखिकन थोरै सर्टकटमा हजुरले भन्नुभएको एउटा विश्वभरि छरिरहनुभएका हाम्रा मङ्गोल शुभचिन्तकहरू अथवा मङ्गोलको जो माया गर्ने मङ्गोल प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ र गैर मङ्गोलहरूको लागि पनि म यो भन्दछु कि अब निश्चय नै हामीले राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय रूपमा हामीले अध्ययन गऱ्यौँ अथवा इतिहास अध्ययन गर्दै गर्दाखेरि हिजो जसरी पासा पल्टिने भन्छ नि, अब हिजो हामीलाई अथवा हाम्रो शिरमा टाउकोमा चढेर जसले शासकहरूले, जो बाहिरबाट आएका शासकहरूले हामीमाथि दमन गरेर, अन्याय गरेर, अत्याचार गरेर चाहिँ सत्ता सञ्चालन गरिरहेको थियो, जसले गलत नियत राखेर, गलत सोच राखेर उनीहरूले शासन सत्ता सञ्चालन गरिरहेको करिब करिब 400 27-28 वर्षभन्दा बढी भइसकेको छ हैन।
हजुर।
यति लामो वर्षसम्म उनीहरूले गरिरहेको ठाउँबाट परिवर्तन हुन्छ भनेर सोच्नु ती एकदमै भन्ने भने सर्वत्र गलत कुरा हो। ती गलत कुराको उसमा चाहिँ अगाडि त्यो भरथेक गरेर विश्वास गरेर बढ्नु भनेको निश्चय नै आफू गधा बन्नु हो। पशुहरूको पनि मध्येको सबैभन्दा काम नलाग्ने पशु भनेको गधा भनिन्छ। गधा बन्ने विचारमा केही मैले अघि भने जसलाई मैले टार्गेट अथवा इङ्गित गरिरहेको थियो ती मानिसहरू गधा नै बन्छ भने त्यसमा हामीले रोक्ने कुरा भएन। यदि तपाईँ गधाभन्दा माथि उठ्न सक्नुहुन्छ अथवा चाहनुहुन्छ भने, पशुभन्दा माथि उठेर मान्छे बन्न चाहनुहुन्छ भने तपाईँले निश्चय नै एउटा मानसिकता परिवर्तन गर्नुपर्ने दिन एकदमै नजिक आइसकेको छ। मानसिकता के मानेमा कुन ठाउँबाट परिवर्तन गर्ने भन्ने कुरा पनि आउँछ। तपाईँले गर्दै गरेको सोच्दै गरेको मानसिकता हिजोको दिनमा पनि तपाईँ चेतनशील नभएको भन्न सकिन्न। हिजो पनि थियो, आज पनि हुनुहुन्छ होला। तर हामीले गलत ठाउँमा मानसिकता परिवर्तन गर्यो भने त्यसले सार्वभौमिक रूपमा त्यसले फाइदा दिनेवाला छैन। हामीले मानसिकता कुन ठाउँमा परिवर्तन गर्नु पर्यो भन्दाखेरि सुरक्षित अवतरण गर्न सक्ने ठाउँमा अथवा सेफ ल्यान्डिङ गर्न सक्ने ठाउँमा चाहिँ हामी उभिएर मानसिकतालाई परिवर्तन गर्न सक्यो भने निश्चय नै हामी आफ्नो ठाउँमा आफ्नो गन्तव्यमा पुग्न सक्छौँ। त्यो भनेको निश्चय नै मङ्गोल नेसनल अर्गनाइजेसन, जो चाहिँ तपाईँको चुनाव चिन्ह भाले सहितको सङ्गठन, जो चाहिँ तपाईँको खुकुरी तारा अङ्कित एउटा झन्डा र त्यो भित्र मेनिफेस्टोभित्र रहेको डाक्टर गोपाल गुरुङज्यूले चाहिँ भद्रगोल जेलबाट उत्पादन गर्नुभएको अथवा निर्माण गर्नुभएको सङ्गठनमा तपाईँ आबद्ध हुन आउनुभयो भने मात्रै तपाईँले सोचेको मानसिकता परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो छोराछोरी भावी पिँढीलाई सुरक्षित अवतरण यही माटोमा, यही देशमा, यो देशको जो चाहिँ संविधानभित्र आफ्नो अस्तित्वसहित मङ्गोल र मूलवासी शब्द लेख्न सक्नुहुन्छ। लेख्नको निमित्त तपाईँले आजै दिनबाट तपाईँको पनि योगदान चाहिन्छ। तपाईँको आफ्नो कन्ट्रिब्युसन त्यहाँ छैन भने, तपाईँको त्यो योगदान छैन भने तपाईँले भोलि के कुरामा क्लेम गर्ने त? तपाईँले क्लेम गर्ने एउटा वातावरण तयार गर्नुपर्ने हुन्छ। यदि तपाईँ आज विमुख भएर अगाडि बढ्यौँ भने अथवा तपाईँ अर्धचेतन अवस्थामा चाहिँ अगाडि सर्दै सर्दै जानुभयो भने निश्चय नै तपाईँले चाहेको त्यो गोल अचिभ गर्न सक्नुहुन्न। त्यो अचिभ गर्नको निमित्त आजैको दिनबाट तपाईँले सही मार्ग पहिल्याउन सक्नु पर्यो। सही मार्ग पहिलाउन सक्नुभयो भने मात्रै तपाईँले जन्माउनु भएको अथवा मैले जन्माएका कुरा अथवा मैले जन्माएका छोराछोरी तमाम 80% अहिन्दू मूलवासी मङ्गोल लगायत यो देशका रहेका खस आर्य जो चाहिँ संविधानले सुरक्षित अथवा सुनिश्चित गरेको खस आर्यको छोराछोरीहरूलाई पनि नेपालको माटोमा, नेपालको भूगोलमा, नेपालको डेमोग्राफिकल स्ट्रक्चरको आधारमा उसले पाउनुपर्ने ती सबै कुराहरू चाहिँ सुव्यवस्था अथवा लोकतान्त्रिक व्यवस्थाले तय गर्न सक्छ। तय गर्नको निमित्त नै यो आजको नेपालको संविधान छ। नेपालको संविधानको छातामुनि रहेर अथवा यो नेपालको संविधान जुन चाहिँ 2072 साल असोज 3 गते जारी भएको संविधान छ, त्यो संविधानभित्र नै संविधानको कुनै धारा उपधाराहरू गलत छ, तर त्यो गलत भएको उपधाराहरूलाई संशोधन गर्नु पर्नेछ। त्यो पर्नको लागि मूलवासी र मङ्गोल भन्ने अस्तित्वसहित लेख्नको निमित्त हामी जानुपर्नेछ। अब आउने चुनावहरू आउँदैछ। चुनाव सबैभन्दा परिवर्तनको एउटा खाका तयार पार्ने एउटा बाटो भएको कारणले त्यो इलेक्सनमा हामी जान सक्यौँ भने त्यो इलेक्सनमा अथवा आउने चुनावहरूमा तपाईँले मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह भालेमा मत खसालेर तपाईँले तपाईँको छोराछोरीलाई, तपाईँले तपाईँलाई नै जोगाउन सक्यो भने मात्रै हामी यो देशमा जोगिन सक्छौँ। होइन भने यो देश चाहिँ आज बाहिरी शक्तिहरूको अथवा तपाईँको बाहिर शक्तिहरूको एउटा हातमा बुझाइसकेको, यो यहाँको नस्लवादी शासकहरूले देश बुझाइसकेको छ। त्यो देश फिर्ती गर्नको निमित्त तपाईँले आज जसरी भए पनि आफ्नो त्यो आत्मालाई दाउमा राखेर, आत्मालाई चाहिँ तपाईँको त्यो आत्मालाई चाहिँ आफूले चाहिँ साँची राखेर अथवा त्यो चाहिँ प्राणलाई चाहिँ उसमा राखेर हामीले चाहिँ यो देश फिर्ती गर्नु र अस्तित्व सुरक्षित गर्नको निमित्त अपरिहार्य आवश्यकता छ। यो आवश्यकतालाई साँच्चीकै म नमन गरेर तपाईँलाई के भन्दछौँ भने तपाईँहरू गलत ठाउँबाट गलत ऊबाट चाहिँ परिचालित नभइकन निश्चय नै स्वचालित ढङ्गबाट अगाडि बढ्नुहोस्। बढ्न सकेको खण्डमा मात्रै हाम्रो जित हुन्छ भन्दै र अन्तिममा एउटा मात्रै कुरा तपाईँले गर्न चाहेँ। र संसारमा हिजो मैले इतिहासको कुरा गर्न लागेको थियो, हिजो संसारमा विश्वयुद्ध, दोस्रो विश्वयुद्धभन्दा अगाडि जो चाहिँ तपाईँको ब्रिटेनहरूको शक्ति संसारमा एकदम दबदबा थियो, उनीहरू सुपर पावरको रूपमा थियो भने जब ब्रिटेनहरू ढल्दै गयो, जब बेलायतीहरू ढल्यो, ढलिसके पछाडि तपाईँको यहाँको यो देशमा सत्ता सञ्चालन गरेको राणाहरूको सत्ता ढलेर राणाहरूको सत्ताच्युत भएको थियो भने अब बिस्तारै तपाईँको आज के अरे अमेरिकन शासकहरूको अथवा अमेरिकनहरूको चाहिँ शक्तिको रूपमा चाहिँ दोस्रो विश्वयुद्धबाट सुपर पावरमा थियो। जो सुपर पावरमा भएको अमेरिका आज ढल्दै गइरहेको अवस्था छ। ढल्नु भनेको निश्चय नै यहाँका नस्लवादी शासकहरूको सत्ता ढल्नेवाला छ। त्यसको चाहिँ तपाईँको ताजा एउटा विवरण हामीले भर्खरै इन्डियामा भारतमा सम्पन्न भएको लोकसभाको निर्वाचनको त्यो एउटा आँकडा, त्यो तथ्याङ्कले पनि देखाउँछ कि जो चाहिँ तपाईँको नस्लवादी तपाईँको हिन्दुत्वको संरक्षण प्रोटेक्सनको निमित्त अगाडि बढिरहेको मोदीको सरकार पनि आज त्यसरी चाहिँ तपाईँको हारिनु परेको छ। उसले सोचेको भन्दा धेरै कम मत आएर चाहिँ आज लोकतान्त्रिक एउटा विचार सिद्धान्त बोकेकोहरूको चाहिँ पल्ला भारी हुँदै आइरहेको छ भने नेपालको आजको यो शासकहरूको पनि निश्चय नै त्यही दिन आउँदैछ र उनीहरूको दिन ढल्नु भनेको मङ्गोल नेसनल अर्गनाइजेसनको दिन उज्यालो हुनु हो। उज्यालो हुँदै आएको कारणले तपाईँहरूको साथ र समर्थनको एकदमै अपरिहार्य आवश्यकता छ। र मैले भन्दै गरेको कुरामा तपाईँहरूलाई कुनै त्यस्तो खालको ठेस लाग्यो भने अथवा त्यस्तो खालको चोट लाग्यो भने तपाईँहरूले गहिरिएर बुझ्नुहोला, यी व्यक्तिले अथवा यी मान्छेले भनिरहेको कुरामा चाहिँ के सत्यता छ अथवा के चाहिँ कुरा झुट छ, त्यो कुरा सत्य र झुट के हो तपाईँले पहिल्याउन सक्नुहोस्। र मैले झुट बोलेको छ भने तपाईँले त्यसैमा कमेन्ट गर्न सक्नुहुन्छ। यदि सत्य छ भने तपाईँले मलाई समर्थन गर्ने मात्रै नभइकन सिङ्गो मङ्गोल नेसनल अर्गनाइजेसन र यो चाहिँ सङ्गठनको दर्शन र सिद्धान्तलाई फलो गर्नुपर्ने रहेछ र पढ्ने सँगसँगै तपाईँले आफ्नो छोराछोरीलाई पनि यो देशमा मङ्गोल भन्ने एउटा नस्लसहित आफ्नो अस्तित्वसहित स्थापित गर्न सक्नुहुन्छ भन्ने एउटा तपाईँहरूलाई त्यो अपिल गर्दै, त्यो अपिलको लागि तपाईँहरूले चाहिँ मरण नगरेर साँच्चीकै अबको आउने समयमा तपाईँहरूको ठाउँ ठाउँबाट जुन ठाउँमा हुनुहुन्छ तपाईँहरूले भौतिक रूपमा, आर्थिक रूपमा, नैतिक रूपमा, राजनीतिक रूपमा जे जे कुरामा तपाईँले समर्थन गर्न सक्नुहुन्छ समर्थन गर्नुहोला। र मैले पनि बागमती प्रान्तीय सभाको एउटा अनुशासन आयोगको एउटा संयोजकको नाताले म आफै पनि अनुशासनमा रहेन भने मैले गाह्रो खेप्नुपर्छ र तपाईँहरूले पनि पूर्ण अनुशासित भएर हामीलाई माया गर्नुहोस्। हामीलाई माया गर्नु भनेको तपाईँले जन्माउनु भएको छोराछोरीलाई माया स्नेह पाउने हो भन्ने कुरा राख्दै।
हामीले आज हाम्रो पृष्ठभूमिमा डाक्टर गोपाल गुरुङज्यूको पूर्ण कदको शालिग राखेर उहाँलाई साक्षी राखेर हामीले यो नेपालको राजनीतिको बारेमा, समसामयिक राजनीतिको बारेमा एक खालको महत्त्वपूर्ण संवाद गर्यौँ। पक्कै पनि हाम्रो यो संवाद महत्त्वपूर्ण, यो संवादलाई चाहिँ हेरेर बस्नुहुने सम्पूर्णले चाहिँ पक्कै पनि उहाँहरूको जुन राजनीतिक चेतनाको बिर्को अथवा ढक्कन खोल्यो होला जस्तो महसुस भएको छ मलाई। पक्कै पनि यो हाम्रो महत्त्वपूर्ण संवादले जो हाम्रो चेतनाको ढक्कन खोल्न बाँकी रहेका मूलवासी मङ्गोलहरूले चाहिँ जो राजनीतिदेखि इरिटेसन मानेर, एक खालको धिक्कार मानेर राजनीतिदेखि पर बसेका हाम्रो समुदायहरूले पनि राजनीति बुझ्नुपर्ने रहेछ भन्ने महसुस गर्यो होला भन्ने एक खालको विश्वास लिएको छु। तपाईँको जुन व्यस्तताको समयको बावजुद पनि यहाँसम्म उपस्थित भएर आफ्नो यो महत्त्वपूर्ण सङ्गठनको विषयमा उजागर हुनुपर्ने महत्त्वपूर्ण विचारहरू जो छतासुल्ला पारिदिनु भयो, यसको लागि, त्यो महत्त्वपूर्ण संवादको लागि, यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै भोलि अथवा 27 जुलाईमा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको 89औं जन्म उत्सव भइरहेको छ। यो जन्म उत्सवमा तपाईँ लगायत आजको अतिथि तपाईँ लगायत हाम्रो एफआर अनलाइन टिभी अथवा हाम्रो मिडिया हेरेर बस्नुभएका तपाईँ सम्पूर्णलाई शुभकामना दिन चाहन्छु भन्दै अन्तिममा हामी अब कार्यक्रमबाट बिदा माग्न गइराखेको छौँ। पक्कै पनि हाम्रो संवादलाई तपाईँहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, लाइक कमेन्ट गरिदिनु होला र तपाईँहरूले चित्त नबुझेको कुराहरू त्यहाँ कमेन्ट अप्सन पनि छ, कमेन्टमा मजाले राख्न सक्नुहुनेछ र तपाईँहरूलाई मन पर्यो भने समर्थन सहितको कमेन्टहरू पनि प्रतिक्रियाहरू पनि राख्न सक्नुहुनेछ भन्दै आजको हाम्रो अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको सदस्य साथै अनुशासन सभाको संयोजक शान्तवीर लामाज्यूसँगै म कार्यक्रम प्रस्तुता प्रतीक्षा पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।